पानी चढाएर ल्याएको। अनि त्यहाँदेखि हिजोसम्म पनि उठेर बस्न ओर्न त गर्नुहुन्थ्यो, अनि दिसा पिसाब भएको चाहिँ थाहा पाउनु हुँदैन थियो। अनि हिजो 9 बजे राति ल्याएँ। अनि त्यहाँदेखि जाउलो भात पकाएर खान्थेँ, 2-3 चम्चा खानुभयो। अनि मलाई के भन्नुभयो, तिमी टेन्सन नलेऊ है। मैले भने ल म टेन्सन लिँदिनँ अबदेखि। अनि त्यहाँदेखि हिजो 9 बजेदेखि आँखा पनि खुल्दैन, बोली पनि एकहोरो छ, बोल्नु हुँदैन, एक शब्द मात्रै बोल्नुहुन्छ, के भनेको बुझिँदैन पनि।
अहिलेसम्म कति खर्च गरिसक्नुभयो?
अहिलेसम्म चन्दा उठाउँदै उठाउँदै 30-35 हजार खर्च गरेँ। पहिला मेरो पैसा हुँदा चाहिँ मेरो पैसाले खर्च गरेको थिएँ, अहिले चाहिँ चन्दा असुल्दै खर्च गर्दै गरेको छु।
के ऋण पनि असुल गरेर लिनुभएको छ?
ऋण छैन, किस्तामा थियो। अब किस्तामा कमाउने मान्छे यस्तो भएपछि कसरी तिर्ने?
पहिला के काम गर्नुहुन्थ्यो?
उसले पहिला टेम्पू चलाउनुहुन्थ्यो, लकडाउनमा पनि टेम्पू नै चलाउनुहुन्थ्यो। अनि टेम्पू पनि फिर्ता लगे, चलाउने मान्छे नै नभएर।
कतिवटा छोराछोरी तपाईँको?
3टा छोरा छोरी, 2टा छोरी एउटा छोरा। बाबुहरूलाई बोला न, दादीलाई बोला।